सो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो आजको नयाँ भ्लगमा। र आज चाहिँ स्पेसल हामी होङ्राईमा छौँ। यो हाम्रो सोल्टीले चाहिँ भन्दै हुनुहुन्छ रायोको साग म अर्ग्यानिक आफ्नै बारीमा फलाउँछु, म त्यो बजारमा विषादी हालेको खाँदिनँ भनेर चाहिँ उहाँले यहाँ गोरु जोत्दै हुनुहुन्छ। आज चाहिँ फाइनली स्पेसल हाम्रो कान्छा सोल्टीले चाहिँ यहाँ धम्माधम यहाँ रायो साग होइन मामा, रायो साग यहाँ चाहिँ छरेर चाहिँ पुरै सहरको कुना कुना गल्ली गल्ली चोक चोक चाहिँ अर्ग्यानिक रायोको साग बेच्ने अरे हाम्रो सोल्टीले। त्यसै कारणले यहाँ धमाकेदार अर्जेन्टिनाको जर्सी लगाएर आज चाहिँ गोरु जोत्दै हुनुहुन्छ। मामा र म चाहिँ यताउता गोरु, किनभने चारैतिर अस्ति हामीले रोपेको कोदो मैले भ्लग बनाएको थिएँ, कति छिटो यत्रो ठुलो भयो भयो। अब कोदो हेर्नु त, लु हेर्नु त, सर कोदो बारी चाहिँ यस्तो भएको छ।
यता अब त
यहाँ त मामा हरियो भएछ नि यो बारी लाइन चाहिँ छिट्टो होइन।
अनि अब
यो क्या, यो र यो खुट्टी दुइटा
यो मैले रोपेको हो नि त, त्यही भएर यस्तो हो।
होइन पर अब उधर अब बाँझ हिल।
ल सट्ट।
रोप्ने को हो त म?
फाइनली आज चाहिँ हाम्रो सोल्टीले
माथि। राइट। हुर।
What? यस। यस्तो छ है बुढोको बारी चाहिँ चुइँ जताततै बुढोको। यो चाहिँ हाम्रो कान्छा सोल्टीको जग्गा हो, एक्लै छोरो अरे नि त हौ। अब कान्छो सबै दाजुभाइहरू छुटिसके पछाडिको। बुढोको कोदो पनि चिटिक्क भएको छ। म चाहिँ यहाँ फेरि भिडियो मात्रै गरेर नि फेरि डन्ठीले यहाँ कोदो हानिदिन्छ कि भनेर बसेको नि, फेरि फेरि गाली गर्नु होला फेरि। सोल्टी चाहिँ पेलाइमा आफू चाहिँ भिडियो सोच्नुहुन्छ होला। अस्ति भर्खरै रोप्नु भएको कोदोहरू। आमामामा झन् बल्ल। अभागी खप्पर जागए नि ठक्कर भनेको सुनेको, तिमीलाई पाउन भाग्यमा मेरो छैन कि लेखेको। लै लै भइगयो नि यो त नि। अब मेसीको जर्सी लायो, अब जोत्नु अब चुइँ चाहिँ अब ग्राउन्डमा खेल्ने त अब भाग्य छैन। हो खाइ हेर त
तल मर,
आमा तल मर
उदो।
सिद्धाइसक्यो है बुढोले। ए हजुरहरू, आजको हलिजीले चाहिँ माथि यो डाँडाको उतापट्टि यो होङ्रायो अघि सोल्टीले जोत्नु भएको ठाउँ चाहिँ ऊ त्यो डाँडादेखि उतापट्टि यो डाँडा खोला नाला गरेर फाइनली आज मेरो गोरु जिम्मा दिनुभयो, धन्यवाद। यहाँ एउटा छ, त्यहाँ एउटा छ। धेरै दिन पछिको यिनीहरूको पनि घर आउने सफल भयो। अनि अर्ग्यानिक स्पेसल आफ्नै जग्गामा अनि कालो माटोमा एकदम चिसो माटोमा चाहिँ उहाँले चाहिँ अर्ग्यानिक दाल छर्नु भएको छ। कोदो त अभियसली छँदैछ होइन, कोदो पनि अस्ति हरियो देखिहाल्नु भयो कि भिडियोमा, अस्ति नै रोपेको कोदो कति छिटो भयो। अब आफ्नै बारीमा अर्ग्यानिक दाल पनि छर्नु भएको छ होइन, आउनु सक्नुहुन्छ फ्रीमा एक एक केजी चाहिँ। त्यो बजारको जस्तो त्यो पहेँलो दाल भन्दा पनि त्यस्तो चाहिँ हुँदैन, त्योभन्दा राम्रो छ नि त बुढोको चाहिँ कालो दाल, कालो ब्ल्याक दाल ए के भन्छ इङ्ग्लिसमा दाललाई, कालो दाल छर्नु भएको छ। प्रत्येकलाई एक एक केजी हुनुपर्छ है पछि। धान चाहिँ यस्तो भएको छ फेरि हरियो। हजुर हजुर,
यसो त धान त दामी भयो।
कहाँ दामी भयो
यो यसो यो सिधा चाहिँ भएछ, उता जाँदैन।
यो? यता पानी पुगेन नि त, यो साइड पानी पुगेन नि त। यो पानी पुगेको हेर्नु त्यहाँ कस्तो छ, पानी हुनु पऱ्यो नि त नि, कुलो पुग्नु पऱ्यो नि त नि।
पानी हाल्दैन बुढाहरू। अनि पानी खोइ त नि, किन नहालेको त नि? कुलो यत्रो पानी।
प्रत्येक गाउँमा
मैले जहिले भन्छु यो मुनि नकोटाउन भनेको, त्यही कोटाउँछ यो नि।
बुढोको चाहिँ हरियो कोदो तमाधम फलेर पनि ए पाकिसक्यो, पाक्ने बेला आइसक्यो। यी आफ्नो चाहिँ भर्खरै यहाँ चाहिँ मेरो खेतालाहरू पो हुनुहुँदो रहेछ, कोदो बिउ काट्ने जमजम गरिरहनु भएको रहेछ नि मेरो खेतालाहरूले। मेरो चाहिँ कोदो रोपाइ सुरु भएको छैन। भएको रहेछ धमाधम। मेरो त गोरु त बोबोले हाल्यो नि। उफ, आजदेखि होङ्रालाई बाई बाई। हाम्रो सोल्टीले दाल बुढोले छर्यो कोदो, हाम्रो भर्खर कोदोको बिउ कडाइ हुँदैछ मेरो खेतालाहरूले। उफ, बुढोको त यो धान जस्तै भएको छ बोबो, माथिको त हरियो। ल हाम्रो बोबोले चाहिँ धमाधम तेर्नीमा बज्या भनेर थियो नि। ल खोइ बोबो हाम्रो आमाहरू चाहिँ घामले गर्दा होला बिचरा। अनि धन्यवाद मेरो नानालाई, धन्यवाद। छौमा र बोबो त दादा भएर आएको छ ऊ हेर्नु। आज दाल पनि सकियो, कोदो पनि सकियो।
म धेरै दादा हुने होइन, बिउ सिउ लगाइदिइ त हाल अनि सबै। ल छोङमाले पनि। सो हेलो, आज चाहिँ दोस्रो दिन भइसकेको छ होइन, अचम्म लाग्दो होइन। हिजो चाहिँ हामीले गोरु जोतेको चाहिँ 2 दिन अगाडि हो होइन। अनि मैले त्यो सोल्टीको चाहिँ अर्ग्यानिक दाल अनि साग छर्नु भनेर चाहिँ गोरु जोत्नु म पनि गएको थिएँ खेताला। मैले चाहिँ जोत्नु सघाइनँ, त्यो गोरु झार्नुको लागि चाहिँ अब एकदम अप्ठ्यारो बाटो छ होइन, हाम्रो गोरु हो नि त। अनि धेरै अगाडि लानु भएको थियो। अब त्यो दाल छरिसकेर कोदो रोपिसकेर अनि साग छर्ने ठाउँ जोतिसकेर चाहिँ फिर्ता दिने भन्नुभएको थियो। त्यसै कारणले म चाहिँ ल्याउनु गएको थिएँ। अनि 2 दिन भइसकेको छ, हेर्नु न, भिडियो हाल्नै पाएन त्यत्रो दिन अगाडिको। अनि भिडियो चाहिँ त्यतिकै हाल्नु नपाइकन मैले छोटो बनाएर राखिदिइरहेको थिएँ, कारण भिडियो मात्र बनाएर भयो त माम कसले दिन्छ, भिडियो मात्र बनाएर मात्र पनि भएन होइन। यो त कहिलेकाहीँ यसो भ्याउँदा मनोरञ्जनको लागि हो। अनि के गर्नु र, तर डेली भ्लग चाहिँ भइराखेको नै छ मेरो, कन्टिन्यू दिइराखेको छु काम सँगसँगै। अनि हाम्रो पनि हिजो खेताला थियो, हिजोको भ्लग हेर्नुभयो होला कतिजनाले। अनि हिजो पनि मैले भ्लग बनाएको थिएँ। हिजो मेरो अर्ग्यानिक भन्ने भइहाल्छ क्या, स्पेसल खेताला थियो। अनि लगभग हाम्रो पनि भोलि सकिँदैछ, सकिन्छ होला होइन कोदो रोप्ने चाहिँ। अनि हाम्रो सोल्टीले चाहिँ माथि होङ्रा भन्ने ठाउँमा चाहिँ साग सब्जी अनि अनेकौँ हरियो मटर सोटर हालेको छ बुढाले होइन। अनि राम्रै होला। अनि गाउँघरमा यस्तै हो होइन। अनि किनेर भन्दा पनि ज्यादा आफ्नै माटोमा उब्जाएर चाहिँ खाने चलन छ हाम्रोतिर चाहिँ। अनि के के राखेको थियो बाजे बुढोले, दाल, अदुवा, साग, रायोको साग, अनि अरू के के हालेको छ, थुप्रो हालेको छ क्या बुढोले यो बाजी। त्यहाँ माथि आफ्नै अब सब्जी किन्नु परेन। अनि अदुवा पनि महँगो छ अरे, त्यहाँबाट पनि यसो पैसा आइहाल्छ होइन। धेरै राम्रो गरेको छ। म चाहिँ भर्खर आज त एकदम दह्रो सुतेँ म होइन, किनभने हिजो एकदम जिउ दुखिरहेको छ नि त कामले गर्दाखेरि। अनि कोदो रोपाइ त्यस्तै चल्छ झामझुम। अनि ढिलो उठेँ म आज। अनि नुहाइ धुवाइ सट्ट गरेर म चाहिँ बसिरहेको थिएँ घरमै। अनि एन्ड्रेस सोल्टीले बोलाएको बोलाएकै हुनुहुन्छ क्या, पारी बोट खेल्नु आऊ कि आऊ भनेर। अनि नजानु पनि अब त्यतिकै के बस्नु भनेर जानै मन लाग्दैन त, म जाँदै जाँदिनँ होइन, तर टाइमपास पनि त हुन्छ भनेर म जाँदैछु होइन। अनि सोल्टी म थुप्रोजना हुन्छु मलाई सायद त्यहाँ पर। बाटो चाहिँ एकदम डेन्जर छ हजुरहरू। हेर्नु असारको बाटो, आम्मामा, सम्झिँदा पनि अचम्मै लाग्दो बाटो यो के हो, यस्तोमा त अनि कसरी हिँड्ने होला। आम्मामा, कठै बरा मेरो देश, चोर नेताहरूले गर्दा। यी हेर्नु त विकास सानो राम्रो भएको छ हाम्रो चुलाचुलीमा। यो ठाउँमा मात्रै होइन, थाहा छ मलाई चुलाचुलीको कुना कुनामा यस्तै छ यी। आम्मामामामामामा। धेरै बेर सुत्यो अनि भर्खर टाउको धुकोले गर्दा हो कि के हो थाहा भएन, ज्वरो हल्का आइराखेको छ मलाई चाहिँ, केही छैन होइन। अनि गुटुङटुङ बोट खेल्न थालेपछि यस्तो ज्वरो सोरो भन्ने कुरा कहाँ पुग्छ पुग्छ थाहा छैन। अब चाहिँ हामी आइपुग्नु लाग्यौँ, यो चाहिँ सुकुना भन्छ, खेल्नु जानुपर्ने ठाउँ चाहिँ ठ्याक्कै त्यही हो। यो पावर ब्याङ्क चाहिँ बुढोले मलाई गिफ्ट जस्तै दिएको हो है। अब चार्ज हुँदाखेरि चलाउँछु, चार्ज सकेपछि फेरि लगेर बुढोलाई नै जाक्नु लगाइदिन्छु। मेरोमा पनि लाइन त छ घरमा, तर भाइहरूको दुईवटा फोन छ, हुनेवाला बुहारीहरूसँग बोल्दा बोल्दा मेरो पावर ब्याङ्क चार्जै हालिदिँदैन क्या, त्यही भएर चाहिँ म त्यहाँबाट जाँदैछु। त्यही हो, यो भिडियो त हाल्ने पनि मन थिएन क्या, छोटो भिडियो पनि छ, के इन्टरटेनमेन्ट पनि होला र मनोरञ्जन दिने लायकको भिडियो छैन तपाईँहरूलाई। यो आजको गोरु जोत्दाखेरि एकैछिन भ्लग स्टार्ट गरिदिएको थिएँ, नहाल्नु पऱ्यो भनेको फेरि के थाहा भोलिको पछि पछि हेर्दाखेरि चाहिँ यादहरू रहन्छ होइन, यादहरू रहोस्। बुढोको दाल छराई सागको बिउ राखाइ यस्तो थियो भनेर एउटा मोमेन्ट पनि बस्छ नि त, एउटा मेमोरी पनि बस्छ होइन। त्यही कारणले गर्दा चाहिँ मैले बनाइदिएको हो यो भिडियो, नत्र हाल्ने थिइनँ। Thanks for watching video. English सबैजनालाई धन्यवाद, आफ्नो अमूल्य समय दिएर जतिजनाले अन्तिमसम्म हेरिदिनु भयो। आजको भ्लग चाहिँ म यतै सीमित गर्न चाहन्छु। नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। अनि मनमा लागेको कुराहरू भन्न सक्नुहुनेछ सर र कमेन्ट बक्स खुल्ला छ तपाईँहरूको लागि अलवेज। यति भन्दै खुसी रहनु होला, विश्वको जहाँ जुनसुकै कुनामा भए तापनि खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला भन्दै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट आज बिदा हुन चाहन्छु। भोलिको भ्लग चाहिँ अलिक राम्रो स्पेसल आउनेवाला छ है मेरो ल। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।